कि तपाईँ सकुनी दिदी रहेछ। अनि हामीले चाहिँ तपाईँको ल सुन्नु, मेरो सुन्नु, तपाईँले नानु सिंहलाई चाहिँ के चाहिँ नराम्रो भन्नु न, मुख नछाड्नु न मेरो प्यारो दिदी, म मुख छाडेको छु, तेरो बाउ नभन्नु न, किन रिसाएको तपाईँ?
मेरो फोटो उठाएर के पनि खुत्याउँदैनस्। तेरो बाउ।
नरिसाउनु न, राम्रोसँग भनिरहेको छु र मेरो दिदी, किन पुङ्कुले दिदी नरिसाउनु न तपाईँ, राम्रोसँग बोलौँ न।
त्यो त यार।
एउटा छोरी मान्छेको फोटोमा चाहिँ त हुनै नहुने कमेन्ट गर्नु के मजा लाग्छ?
अनि छोरी मान्छेले जे पाइदिए, छोरी मान्छेले अनि जे पाइदिए गर्दै हिँड्नु भएन नि त। अनि तपाईँ केटी मान्छे भयो भने चाहिँ मन परी गर्दै हिँड्ने त, मन परी गर्नु भएन नि त पुङ्कुली दिदी, तपाईँले नि बुझ्नु पर्यो। तपाईँ पनि छोरी मान्छे हो भन्दैमा रन्डीबाजी गर्दै हिँड्नु भएन, वेश्यावृत्ति फैलाउनु भएन। तपाईँलाई चाहिँ लाज लाग्दैन अलिकति? नानुलाई चाहिँ हामीले के भनेको छ? हामीले गाली गरेको छ, नराम्रो भनेको छ? भन्नु त, तपाईँलाई हामीले नराम्रो भनेको छ भनेपछि त हाम्रो दिदी बोल्नुहोस्, बोल्नुहोस्। हाम्रो नानु सिंहको सपोर्टरमा आउनुभएको चाहिँ फर्स्ट टाइम आउनुभयो, ल बोल्नुहोस्। हाम्रो दिदीलाई चाहिँ खुलाम खुला बोल्न दिनु पऱ्यो, हामीले उहाँलाई सम्झाएर पनि पठाउनुपर्छ। बोल्नुहोस् दिदी, बोल्नुहोस्, बोल्नुपर्ने हुन्छ। तपाईँले आफ्नो मनको कुरा खोल्नुपर्ने हुन्छ। तपाईँ बोल्नु भएन भने त्यस्तै हो। हाम्रो दिदीलाई यस्तो हो, तपाईँको फोटो राखेको होइन, तपाईँलाई फेमस बनाइदिएको, भाइरल बनाइदिएको। अब यहाँ 300-400 मान्छे हुन्छ, तपाईँलाई फेमस बनाइदिएको। अಯ್यो मार्छ फेरि यो रोजीले पनि।
यो त हाम्रो गाउँको छिमेकी दिदी हो त यो।
र ए उसको
कसरी यहाँ फोटो आइपुग्यो यहाँ?
अनि तपाईँको यस्तो बाख्रा के अरे
यो त हाम्रो छिमेकी दिदी हो त।
हो र?
यो हाम्रो घरकै छेउको हुनुहुन्छ आन्टी। उहाँ चाहिँ हामीले आन्टी भन्नुपर्छ।
ए एकचोटि उहाँलाई चाहिँ के, एकचोटि उहाँलाई चाहिँ यस्तो पनि भएको सुनेको थिएँ मैले दाइ, हो के अरे उहाँले चाहिँ कुन चाहिँ केटालाई फसाएर पैसा खाएर भागेको पनि उहाँ नै हो, सकुन राई भन्ने हो।
कसरी साँच्ची होइन, यस्तो बिहे गर्छु के अरे केटाले बिहे के अरे केटासँग बिहे गर्छु भनेर अलिकति पैसा दिनुभएको रहेछ उहाँले।
दिदी तपाईँ दिदी सुन्नु है।
अनि त्यही ऋण पैसाको कारणले चाहिँ उहीँसँग पहिला जानुभएको थियो।
उहाँ पनि बुढा कलेक्सनै रहेछ होइन, यसो अनुहार हेरेर त्यस्तो बुढा कलेक्सन।
घरमा बुढा छ उहाँको, उहाँको घरमा बुढा छ, पहिलाको बुढा छ। अनि पछि चाहिँ अर्को मान्छे जानुभएको।
अनि उहाँ चाहिँ गाउँ चार्दै हिँड्नु रहेछ।
मेरो आफ्नै गाउँको आन्टी हो। कसरी आउनुभयो यहाँ?
ए आन्टी बोल्नुहोस् है, यो बारेमा बोल्नुहोस्, मनको कुरा खोल्नुहोस्, तपाईँको कुरा पनि आवाज आएको छ।
आन्टी यहाँ हुनुहुन्छ माथि?
यहीँ तपाईँको साइडमा बस्नु भएको छ दाइ, तपाईँलाई पनि फसाउला यो आन्टीले फेरि।
जेबी दाइले पैसा खाए। म पैसा किन खाने मैले उहाँको? म त यसो फोटो हेरेको यहाँ देखेँ कि यो त हाम्रो गाउँको आन्टी हो त, यो त कसरी यहाँ आइपुग्नु भयो, अचम्म लाग्यो कि। अनि यसो लाइभ फरीमा कुदिएर छ, अनि मैले यसो हेरेको यो त हाम्रो गाउँको आन्टी फोटो कसरी आयो यहाँ भनेको। आन्टी यहाँ हुनुहुन्छ?
ए यहीँ यता छ।
बोल्नुहोस् त आन्टी।
अनि यस्तो पनि सुनेको थिएँ मैले, उहाँले चाहिँ केटाहरू फसाउँदै हिँड्ने, म पनि बुढा फेर्दै हिँड्ने, घरको श्रीमानलाई नहेर्ने, घरको बालबच्चाहरू सानो नानी बाबुहरू छोड्ने। सकुनजी तपाईँ पनि यो गर्नुहुन्छ हो? तपाईँ पनि घरको बच्चालाई केस हाल्ने, घरको बच्चालाई चाहिँ पाएर डस्टबिनमा फाल्ने कामहरू गर्नुहुन्छ हो? बोल्नुपर्ने हुन्छ दिदी, मनको कुरा खोल्नुपर्ने हुन्छ। तपाईँ बोल्नु भएन भने तपाईँको फेरि यहाँ के के हुन्छ हुन्छ, छिटो बोल्नुपर्ने हुन्छ तपाईँ दिदी।
होइन, मेरो पैसा खानुभएको छैन, तर मेरो यहाँ अङ्कलको पैसा खानुभएको छ कि उहाँले।
अनम्युट गर सकुन दिदी, अनम्युट गर, अनम्युट।
अङ्कलको पैसा खानुभएको छ उहाँले। मेरो घरै उपल्लो अलिक थोरै घर, मेरो घरभन्दा थोरै माथि हो कि, 2 मिनट माथि हो उहाँको घर चाहिँ 2 मिनट माथि हो, बाटै उब्रिएको घर हो उहाँको।
ए मान्छे नाम पनि सकुनी, मान्छे पनि
उहाँ पनि यहीँ हुनुहुन्छ र?
यहीँ यतापट्टि हुनुहुन्छ त साइडमा, तपाईँको हेर्नु सकुन राई।
हेलो हेलो आन्टी, के गरे यस्तो आन्टी यार बेइज्जत कसरी हामीले मुख देखाउनु समाजमा भन्नु त? मिट खोल्नुहोस् त, के हुँदैछ यतातिर? तपाईँले यत्रो गाउँ छिमेकमा यत्रो बेइज्जत गर्नुभयो, टिकटकमा पनि बेइज्जत गर्नु थाल्नुभयो तपाईँले। बोल्नुहुन्न त आन्टी? नक्कली आन्टी हो कि
तँ भनेको नामर्दहरू।
आन्टी? ल ल, फेरि जानुभयो त, भाग्नुभयो त।
भाग्नुभयो।
तपाईँले मेरो आफ्नो गाउँको
आउनु न पाल्नु।
आउनु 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 दिदी, मेरो प्यारो
इज्जत फाल्नुभयो, अनि फेरि यहाँ पनि इज्जत फाल्नुभयो तपाईँले। आन्टी माथि आउनुहोस् है।
माथि आउनु दिदी, पुङ्कुली दिदी माथि आउनु, मेरो प्यारो दिदी माथि आउनु।
तपाईँले एउटा श्रीमानलाई धोका दिएर जानुभयो, फेरि अर्को श्रीमानलाई पनि धोका दिन खोज्नुभयो। पैसाको लागि तपाईँले यस्तो गर्नुहुन्छ त? माथि आउनुहोस्। तपाईँको छोराले देखेर के भन्छ भन्नु त? तपाईँको छोरा पनि ठुल्ठुलो भइसकेका छन्,
उहाँ त भाग्नुभयो हेर्छ, नभाग्नु पर्ने नि दिदी, कस्तो कस्तो मजा आइराखेको थियो, त्यस्तो नभाग्नु नि दिदी।
उहाँको छोरा ठुल्ठुलो भइसकेका छन् कि छोरा पैसा कति हाम्रो अङ्कलको पैसा पनि खानुभएको छ उहाँले, पैसा खाएर हिँड्नुभएको कि। अनि घरमा उहाँको बुढा छ, बुढालाई पनि छोडेर अनि अर्कोसँग हिँड्नुभएको कि, अलिक पैसावाला मान्छे रहेछ त्यो।
होइन, नानु सिंहको सपोर्टरहरू चाहिँ यस्तै बुढा फेर्दै हिँड्ने, नाटो खेलाउँदै हिँड्ने, त्यस्तै खालको रहेछन् कि प्रायः जसोहरू चाहिँ आफ्नो सत्यता लुकाउनको लागि जे पाइ त्यही बोल्ने मन पऱ्यो।
धेरै होइन नि त, म तिनवटा मात्रै बिहे भएको हो। अनि काण्ड धेरै छ।
तिनवटा हो? ए ए अँ।
तिनवटा मात्रै हो। आउनुहोस् त आन्टी, माथि आउनुहोस् त। यस्तो कुराले भएन, फेरि भोलि बेइज्जत हुन्छ। अनि गाउँमा त बेइज्जत गर्नुभएको थियो भएको थियो, अहिले यहाँ टिकटकमा पनि बेइज्जत भयो। ल माथि आउनुहोस् छिटो।
ए हो र, ब्रदर इन ल कुन आइडीमा हालेको हो र यसको? त्यसो यसको पनि दागबत्ती चढाउनु पर्यो। आइडीको स्क्रिनसट लिएर राखेर त ट्याग ट्याग गर्नुपर्छ उसलाई।
अनि यस्तो आन्टीले कसै, म त सोचेको पनि थिइनँ यो आन्टीले यस्तो गर्छ। अब सुध्रेको होला, पहिला पैसा खाएको थियो हिँड्थ्यो, बुढाहरू फेर्दै हिँड्थ्यो, अब सुध्रेको होला, अहिले पनि यस्तै छ आन्टी। यो आन्टी, म त अहिले विदेशमा छु, 1-2 वर्ष 2-3 वर्ष भयो घर नगएको। आन्टीको बानी बेहोरा अहिलेसम्म यस्तै रहेछ, अचम्म लाग्यो त।
अनि जेबीले तपाईँ त यस्तो काण्डमा फस्नु भएको छैन नि? उहाँ आन्टीसँग तपाईँको लसपस त छैन नि कि तपाईँसँगै?
नै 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 छैन, मेरो अङ्कलसँग थियो।
ए ए अँ।
अङ्कलसँग थियो, मेरो छैन यस्तो कहाँ।
होइन, उहाँले चाहिँ गाउँभरिको मान्छे केटाहरूलाई फसाएको थियो, तपाईँकै गाउँ रहेछ नि त, तपाईँकै गाउँ कि तपाईँ पनि फस्नु भएको हो कि भनेर कि।
म त भर्खरको मान्छे हो। गाउँ भन्नाले नजिकै हो कि, मेरो घरै माथि उपल्लोपट्टि घर उहाँको आन्टीको घर हो। तिन घर नाग्यो भने उहाँको घर हो।
ए अँ। अच्छा अच्छा, त्यही त उहाँले गाउँभरिको लागि त्यस्तो गर्नुहुन्थ्यो भनेर सुन्दाखेरि त कि तपाईँ पनि गाउँमै बसेर कि तपाईँलाई पनि केही कुराहरू चाहिँ फसायो कि केही कुराहरू गर्यो कि भन्ने कुरा कि।
होइन, उहाँ त कहाँ बुढी आइमाईमा आन्टी हो उहाँ त कहाँ, हामी त भर्खरै फुच्ची हो नि।
ए हो र? ए होइन, त्यो उमेर त्यस्तो कुराहरूमा उमेर सुमेर देख्दैन नि त छोरा मान्छेले, त्यही भएर कि तपाईँ पनि लाग्नु भएको थियो कि तपाईँ पनि
यस्तो काम हो मेरो हो हुन त। होइन, हाम्रो अङ्कलको पहिला उहाँ थियो कि चक्कर थियो उहाँसँग। अनि अङ्कलसँग के के भयो, अनि पैसा सैसाको हिसाब किताबमा नगएको। छोरी छोरी बिहे गरेर बाबु कस्तो भन्नुहुन्थ्यो, मेसेज त गर्नुभयो तपाईँले। अब गाउँटोलमा त बिगार्नु भयो बिगार्नु भयो, टिकटकमा सुद्धा नछोड्ने भयो तपाईँले।
अनि के अरे उसको भोइसहरू सेम भयो भन्नुभएको थियो नि अघिको त्यो यो आइडीको स्क्रिनसट चाहिँ लिएर राख त अघिको, मलाई मेरो इनबक्समा सेयर गर्नु त कुन चाहिँ आइडी बनाएको रहेछ। अनि त्यो अघिको त्यो के भन्छ अरे, यसको आइडीको स्क्रिनसट पठाऊ त मलाई इनबक्समा, मैले त्यो फोटो मात्र लिएँ कि।
गाउँभरि हल्ला छ त भने होइन होइन होइन, यस्तो यस्तो होइन, गाउँभरि हल्ला होइन, यो आन्टी नै पहिलेबाट गाउँमा हल्ला हो, मार्केटमा एकदम गन्नेको आन्टी हो। किनभने मेरो आफ्नै अङ्कलसँग चाहिँ त्यस्तो थियो कि चक्कर थियो। चक्कर हुँदाहुँदै उहाँ आन्टीले भन्ने चाहिँ उहाँको छोरी चाहिँ मैले बिहे गर्नुपर्ने रे।